पेट्रोलियम खपत 20% घटाउने विकल्पबारे मुख्य सचिव नेतृत्वको कार्यदलले अध्ययन गर्दै ओली उपस्थिति सभा हेर्न पुगेको किशोरको खोलामा डुबेर मृत्यु। 28 जिल्लाको मतपत्र छपाइसकियो, प्रजियालाई आचार संहिता अनुगमनको जिम्मेवारी। केही मानिसका सन्कीपनले देशको नीति भाँडियो, एमाले सचिव योगेश भट्टराईको भनाई। युक्रेनमा बेलायती र अमेरिकी विशेष सैन्य बल पहिलेदेखि नै बसिरहेको खुलासा। गठबन्धनलाई ओलीको व्यङ्ग्य, 5 बाख्रा एक ठाउँमा भए पनि भैँसी जत्रो हुँदैन। 23.5 लाखको कपडासहित दुई व्यापारी पक्राउ। नेटो र रुसका लडाकु विमानको लुकामारी ठुलै युद्धको सङ्केत। हत्या गरेको श्रीमानको टाउको बोरामा हालेर 5 घण्टा पैदल हिँडेर प्रहरीकहाँ पुगिन् चुम्मा। माधव नेपालको पार्टीलाई 3 दिनभित्र उपस्थित हुन आदेश। पाकिस्तानका नयाँ प्रधानमन्त्री शेहबाज शरीफ पक्का। इमरान खानको पार्टीका 155 सांसदद्वारा राजीनामा। गभर्नरको निलम्बन कानुनसम्मत, एक महिना पर्खौं, अर्थमन्त्रीको भनाई। ऋषि धमलाले प्रेस काउन्सिल पुगेर भने पत्रकार आचार संहिता थाहा पाए अब सुधार्छु। कम्मरमा सुन लुकाएर साउदीबाट आएका 3 जना नेपाली विमानस्थलमा पक्राउ। सुनको 6 थान सिक्री सहित विमानस्थलबाट 3 जना पक्राउ। विदेशी फिल्ममाथि कडाई गर्न माग गर्दै विकास बोर्डमा चलचित्रकर्मीको ज्ञापन पत्र। पूजा शर्माले अवार्ड जितेपछि भनिन् रियल हिरो बल शाहलाई मिस गरिरहे। दर्शकवृन्दहरू नमस्कार, राजनीतिक संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राइन्सा मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कम्मरमा सुन लुकाएर साउदीबाट आएका 3 जना नेपाली विमानस्थलबाट पक्राउ। साउदी अरेबियाबाट आएका 3 जना नेपाली सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। विमानस्थल सुरक्षा गणले शनिबार एयर अरेबियाको उडानद्वारा शारजाबाट काठमाडौँ आएका रसुवा नौकुण्डा 1 का 32 वर्षीय सुकुराम लामा, नौकुण्डा 6 27 वर्षीय पेम्बा ठोक्रा र 22 वर्षीय बुद्धिमान तामाङलाई सुनसहित नियन्त्रणमा लिएको हो। शङ्कास्पद गतिविधि देखाएपछि विमानस्थलको आगमन टनेल गेटमा नियन्त्रणमा लिई जाँच गर्दा सुनको सिक्रीहरू अवैध रूपमा लुकाई छिपाई भन्सार छली गरी लैजान लागेको अवस्थामा फेला पारेको विमानस्थल सुरक्षा गणले जनाएको छ। तिनैजनाको जिन्स प्यान्टको कम्मरको भागमा फल्स बटम बनाई राखिएको दुई दुई थान सुनको सिक्री फेला परेको थियो। तिनैजनासँग फेला परेको 6 थान सुनको तौल समान 99.96 99.96 ग्राम रहेको छ। 99.96 ग्राम सुनको मूल्य 8,53,208 रुपियाँ हुन आउँछ। तिनैजनाको जोड्दा मूल्य 25 लाख भन्दा बढी हुनेछ। बरामद सुनको सिक्री सहित उनीहरूलाई थप अनुसन्धान एवं आवश्यक कारबाहीको लागि भन्सार कार्यालय बुझाइएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। ऋषि धमलाले प्रेस काउन्सिल पुगेर भने पत्रकार आचार संहिता थाहा पाए अब सुध्रन्छु। सञ्चारकर्मी ऋषि धमलाले प्रेस काउन्सिल नेपालको कार्यालयमा पुगेर पत्रकार आचार संहिता पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनको लिखित स्पष्टीकरणमा चित्त नबुझाएपछि सोमबार छलफलका लागि काउन्सिलले कार्यालयमा बोलाएको थियो। सञ्चारकर्मी धमलाले आफूलाई पत्रकार आचार संहिताबारे थाहा नभएको र अब पालना गर्ने बताएका छन्। उनले आफूबाट कमी कमजोरी भएको स्वीकार गर्दै आगामी दिनमा सुधारेर जाने प्रतिबद्धता व्यक्त गरेको प्रेस काउन्सिलका सूचना अधिकारी रामशरण बोहराले जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण सकेर स्वदेश फर्किने क्रममा भिडियो छायाङ्कन गर्दै धमलाले देउवा बसेको स्थानमा जबरजस्ती घुस्ने प्रयास गरेका थिए। सो सामग्री प्राइम टाइम टिभीबाट समेत प्रसारण भएपछि काउन्सिलले चैत 22 गते 24 घन्टे लिखित स्पष्टीकरण सोधेको थियो। धमलाले बुझाएको लिखित स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै काउन्सिलको बैठकले सोमबार उनलाई छलफलका लागि बोलाएको थियो। त्यसैगरी हामीसँग अर्को समाचार छ। गभर्नरको निलम्बन कानुन सम्मत, एक महिना पर्खौं, अर्थमन्त्रीको भनाई।
अर्थमन्त्री जनार्दन शर्माले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई गरिएको निलम्बन कानुन सम्मत भएको बताएका छन्। गभर्नरमाथि छानबिन गर्न कानुन बमोजिम कमिटी बनाएको भन्दै उनले एक महिनाभित्र सबै कुरा आउन सक्ने बताएका हुन्। अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा शर्मामा निलम्बित गभर्नर अधिकारीप्रति विशेष विभिन्न असन्तुष्टि व्यक्त गरेका थिए। उनले अनुपादक क्षेत्रको कर्जा प्रवाह राष्ट्र बैंकले नियन्त्रण गर्न नसकेको आरोप लगाएका थिए। यसले आयात वृद्धि भएको तर उत्पादन नबढेको उनको भनाइ छ। शर्माले भने यति ठूलो कर्जा प्रवाह भएपछि केही न केही देशको लागि योगदान गर्नुपर्थ्यो, तर ऋण र उत्पादन क्षेत्रको तालमेल मिलेको देखिएन। आफूले बारम्बार यत्रो पैसा कहाँ लगानी भएको छ भनेर चासो र चिन्ता प्रकट गरेको उनले बताएका छन्। कहाँ कहाँ लगानी हुन्छ भनेर खोज्ने प्रयास गर्दा जवाफ पाएनौँ। मैले सुरुदेखि यसलाई कसरी कन्ट्रोल गर्ने भनेर सल्लाहकारको हिसाबले राष्ट्र ब्याङ्कसँग कुरा गर्दै आएको हो। शर्माले भने आफूले अनावश्यक हस्तक्षेप गरेको नभई नेतृत्वदायी भूमिका निभाएको उनको भनाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादीसँग जवाफ माग्यो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने उजुरी आएको भन्दै 3 दिनभित्र चित्त बुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको छ। सोमबार आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगले गत चैत 26 गते काठमाडौँ आयोजित पार्टीको आमसभामा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने उजुरी आएको उल्लेख गर्दै आधारमा प्रमाणसहित 3 दिनभित्र चित्त बुझ्दो जवाब दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको हो। आम सञ्चार माध्यम र विभिन्न सामाजिक सञ्जालहरूमा पनि सो जानकारी आएपछि चित्त बुझ्दो जवाब दिन सो पार्टीलाई निर्देशन गरिएको आयोगका प्रवक्ता साइग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। उनले भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 2078 चैत 26 गते काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र आधार प्रमाणसहित आयोगले चित्त बुझ्दो जवाफ माग गरेको छ। त्यसैगरी आयोगले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भएको खर्चबारे दिएको अभिव्यक्तिलाई लिएर नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालासँग पनि जवाफ माग गरेको छ। कोइरालाले सो निर्वाचनमा 6 करोडभन्दा बढी खर्च भएको अभिव्यक्ति दिएका थिए, तर उनले आयोगमा पेश गरेको विवरणमा भने 21,75,000 मात्रै उल्लेख रहेकोले के कसो भएको हो त्यसको जवाब 7 दिनभित्र पेश गर्न कोइरालाको ध्यानाकर्षण पनि गराएको आयोगका प्रवक्ता पौडेलले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। हत्या गरेको श्रीमानको टाउको बोरामा हालेर 5 घण्टा पैदल हिँडेर प्रहरी कहाँ पुगिन् चुमा। कैलालीमा श्रीमतीले हसिया प्रहार गरी श्रीमानको हत्या गरेकी छिन्। मोहन्याल गाउँपालिका 1मा हसिया प्रहार 32 वर्षीय चुमा थापा मगरले श्रीमान 43 वर्षीय नारायण थापा मगरको हसिया प्रहार गरी हत्या गरेकी हुन्। आइतबार राति 12 बजेको समयमा दुईजना बीच विवाद हुँदा चुमाले हसिया प्रहार गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताएका छन्। त्यसपछि श्रीमानको हत्या गरेकी चुमा आफै प्रहरी कार्यालयमा पुगेकी थिइन्। उनले श्रीमानको हत्या गरेको स्वीकार्दै इलाका प्रहरी कार्यालय पडौनामा मृतकको टाउको बुझाएको कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले बताएका छन्। उनले श्रीमानको हत्या गरी टाउको बोरामा हालेर इलाका प्रहरी कार्यालय पडौनामा बुझाएकी अधिकारीले बताएका छन्। राति 5 घण्टा पैदल हिँडेर उनी प्रहरी कार्यालय पुगेकी हुन्। अहिले थप अनुसन्धानका लागि प्रहरी टोली घटनास्थलतर्फ जाँदैछ। चुम्मा र नारायणबीच लामो समयदेखि विवाद रहेको बुझिएको प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। नेटो र रुसका लडाकु विमानको लुकामारी ठुलो युद्धको संकेत।
विगत 3 हप्तामा पश्चिमी सैन्य गठबन्धन नेटोका लडाकु विमानहरूले नेटो भूभागतर्फ आएका रुसका युद्ध विमानलाई रोकेका छन्। क्राइमियाबाट उडेको रुसी विमानलाई रोमानियामा रहेको एयर बेसबाट उडेर नेटो विमानहरूले रोकेका हुन्। रुसी विमानहरूलाई कुनै विवाद बिना नै नेटोको एयर स्पेस आउनबाट रोकेको, तर रुसी विमानले नेटोलाई गम्भीर चुनौती तेर्साएको एयरफोर्स म्यागजिनले लेखेको छ। नेटो आफ्नो सुरक्षाका लागि कतिको प्रतिबद्धता छ भनी रुसीहरूले जाँच्न खोजेको देखिन्छ। तर यस क्रममा सानो गल्ती हुँदा मात्र पनि नेटो र रुस बीच भिडन्तको स्थिति आइलाग्छ, त्यसैले ठूलो युद्ध गराउन सक्छ। नेटोका सदस्यहरूले वायु रक्षालाई बलियो बनाउनका लागि थप स्रोत परिचालन गरिरहेका छन्। उदाहरणका लागि बेलायतले रोमानियामा पहिलेदेखि रहेका 4वटा टाइफुन जेटसँगै 2वटा थप्ने निर्णय लिएको थियो। टाइफुन लडाकु विमान र वायुसेना कर्मचारीहरू कृष्ण सागर क्षेत्रमा नेटोको वायु सैन्य निगरानीका लागि रोमानिया पुगेका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेदेखि युरोपका धेरै मुलुकहरूले रक्षा खर्चमा वृद्धि गरेका छन्। नेटोको रक्षालाई बढाउनका लागि अमेरिकाले पनि सहायता उपलब्ध गराएको छ। शुक्रबार भार्मेन एयर नेसनल गार्डका प्रवक्ताले सदस्यहरूलाई मे महिनाको आरम्भतिर युरोपमा तैनात गरिने बताएका हुन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, 23.5 लाखको कपडा सहित दुई व्यापारी पक्राउ। भन्सार छली गरेर कपडा ल्याएको आरोपमा दुईजना व्यापारी पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 24 असन स्थित स्थानीय व्यापारीले भन्सार छली गरेर कपडा व्यापार गरिरहेको भन्ने सूचनाको आधारमा उनीहरूलाई आइतबार पक्राउ गरिएको हो। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 14 बाफल घरका 38 वर्षीय निरजन अग्रवाल र भारत राजस्थान घर भई हाल काठमाडौँ महानगरपालिका 18 नरदेवी बस्ने 38 वर्षीय सन्दीप कुमार रहेका छन्। उनीहरूलाई महानगरीय प्रहरी परिसर टेकु महानगरीय परिसर वृत्त कालीमाटी र जनसेवाबाट खटिएको संयुक्त प्रहरी टोलीले आइतबार साँझ पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसरका अनुसार अग्रवालले सञ्चालन गरेको हनुमान टेट कन्सर्न पसलको गोदाममा करिब 23,55,000 बराबरको कपडा लुकाई छिपाई राखेको अवस्थामा बरामद गरिएको छ। पक्राउ परेका दुईजनालाई बरामद सामान सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरणमा थप अनुसन्धान तथा कारबाहीका लागि पठाएको महानगर प्रहरी परिसरले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, गठबन्धनलाई ओलीको व्यङ्ग्य 5 बाख्रा एक ठाउँमा भए पनि भैँसी जत्रो हुँदैन। एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई खैजेडी सरकारको उपमा दिँदै वैशाख 30 गते हुने स्थानीय तहको चुनाव रोक्ने कोसिस गरिरहेको आरोप लगाएका छन्। सोमबार बझाङको चैनपुर आयोजित जनसभालाई सम्बोधन गर्दै ओलीले अध्यक्ष र नक्कली कानुन ल्याएर सरकारले चुनाव सार्न र जनप्रतिनिधिविहीन अवस्थालाई देशलाई पुर्याउन खोजेको भन्दै आरोप लगाएका हुन्। वैशाख 30 को स्थानीय तहको निर्वाचन व्यवस्थित तरिकाले निर्बाध रूपमा हुनुपर्ने उनले जवाफ दिएका छन्। यो सरकारले अजमरी बुटी पाएको नसम्झे हुन्छ। एमाले चाहे 7 दिनमै यसको जरा उखालेर फाल्न सक्छ, तर अहिले चुनाव बिथोल्न न्यु नपाउन् भनेर चुप लागेको छौँ, ओलीले भने। अघिल्लो स्थानीय चुनावमा पनि बझाङमा काङ्ग्रेस माओवादी मिले पनि एमाले एक्लैले 8 पालिकामा जितेको थियो भने एकमा उपप्रमुख जितेको थियो। अहिले पनि 5 बाख्रा एक ठाउँमा भए पनि बैसी जत्रो नहुने भन्दै ओलीले गठबन्धनलाई व्यङ्ग्य गरेका थिए। उनले एमाले बाहेक मधेसमा अरू पार्टीदेखि नै छाडेको दावी गरे। नगरपालिका मेयर, उपमेयर, वडा अध्यक्षहरू समेत एमालेमा आउन थालेको उनले बताएका छन्। अब पहाड मात्र होइन, मधेस पनि एमालेको हो, पूर्व पनि पश्चिम पनि जता गयो एमाले हो, उनले भने। त्यसैगरी हामीसँग अर्को समाचार छ, युक्रेनमा बेलायत र अमेरिकी विशेष सैन्य बल पहिलेदेखि नै बसिरहेको खुलासा। रुसले युक्रेन विरुद्ध विशेष सैन्य कारबाही चलाउनु अघि बेलायत र अमेरिकाका विशेष सैन्य बलहरू उपस्थित रहेको फ्रान्सेली गुप्तचारी निकायका एक स्रोतले ल फिगारो पत्रिका संवाददातालाई बताएका छन्। यस विषयमा उक्त प्रक्रिया वरिष्ठ विदेश संवाददाता जर्सेस मालब्रोनोले शनिबार बताएका हुन्। त्यही दिन बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन अघोषित रूपमा किएभ पुगेका थिए। उनलाई एसएस सैन्य बलका गार्डहरूले सुरक्षा दिएको बताइन्छ, तर यसको आधिकारिक पुष्टि भएको छैन। एसएस सैन्य इकाइहरू युद्ध सुरु भएदेखि नै युक्रेनमा छन् अनि अमेरिकी डेल्टाहरू पनि त्यहीँ छन्, स्रोतले मालब्रोनोलाई बताएका छन्।
आफ्नो सैनिकहरू विरुद्ध विदेशी कमान्डोहरूको गोप्य युद्ध गरिरहेको कुरा रुसलाई थाहा छ। युक्रेन सरकारलाई अमेरिका र बेलायतले व्यापक सैन्य सामग्री उपलब्ध गराइरहेका छन्। जोन्सनले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई रुस विरुद्ध लडाईँ जारी राख्न र शान्तिको प्रस्तावलाई नमान्न भनेको बताइन्छ। एसएसका सेवानिवृत्त सैनिकहरू किएभलाई सहयोग गर्नका लागि त्यहाँ पुगेको बेलायती सञ्चार माध्यमहरूले पनि लेखेका छन्। ओली उपस्थित सभा हेर्न पुगेका किशोरको खोलामा डुबेर मृत्यु। बझाङको चैनपुर स्थित बाउली खोलामा डुबेर एक बालकको मृत्यु भएको छ। जिल्ला बेतिथी गाउँपालिका 4 देउखेल घर भएका 16 वर्षीय कमल बोहराको मृत्यु भएको हो। नेकपा एमाले बझाङले आयोजना गरेको जनसभामा सहभागी हुन चैनपुर पुगेका बोहराको खोलामा नुहाउने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। आज दिउँसो करिब 4 बजे कार्यक्रम चलिरहेको समयमा नुहाउने क्रममा खोलामा डुबेको उनकै समयमै उद्धार नभएकोले घटनास्थलमै मृत्यु भएको हो। शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल सिमखेतमा राखेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। पेट्रोलियम खपत 20% घटाउने विकल्पबारे मुख्य सचिव नेतृत्वको कार्यदलले अध्ययन गर्दै। अर्थमन्त्री जनार्दन शर्माले पेट्रोलियमको मूल्य बढ्दै गएपछि खपत घटाउने विभिन्न विकल्पमा सरकारले अध्ययन सुरु गरेको बताएका छन्। अर्थ मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री शर्माले इन्धन खपत 20% घटाउन सार्वजनिक बिदाको दिन सरकारी गाडी नचलाउने र सार्वजनिक बिदा थप्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव लगिएको जानकारी दिएका छन्। सार्वजनिक बिदा बढाएर 2 दिन गर्ने बारे गृहकार्य भइरहेको कुरा यसअघि नै आएको थियो। मन्त्री परिषदमा छलफलको क्रममा रहेको उक्त प्रस्तावमाथि मुख्य सचिव नेतृत्वको कार्यदलले अध्ययन गरिरहेको पनि अर्थमन्त्रीले बताएका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले व्यापार घाटा र विदेशी मुद्रा सञ्चितमा चाप परेको भन्दै अर्थमन्त्री शर्माले त्यसलाई सन्तुलनमा ल्याउन इन्धन खपत घटाउने योजनामा काम भइरहेको बताएका छन्। भारतको दाँजोमा इन्धनको मूल्य सस्तो हुँदा त्यसले सीमावर्ती क्षेत्रबाट इन्धनको चोरी निकासी बढेको उनले उल्लेख गरेका छन्। रुसले युक्रेनमाथि सैन्य हमला गरेपछि अन्तर्राष्ट्रिय स्तरमै कच्चा तेलको मूल्य बढेको छ। नेपाल लगायत सबै मुलुकमा यसको मारमा परेका छन्। यो अवस्थामा नेपालले लागत अनुरूप मूल्य समायोजन गर्न नसक्दा भारतीय बजारको दाँजोमा यहाँ तेलको भाउ सस्तो छ। यसले सीमावर्ती क्षेत्रबाट इन्धनको चोरी तस्करी हुन क्रम बढेको छ। नेपालले आफूलाई चाहिने सबै किसिमका पेट्रोलियम पदार्थ भारतको इन्डियन आयल कर्पोरेसन आइओसीबाट किन्दै आएको छ। आइओसीले पठाएको पछिल्लो मूल्य अनुसार निगमलाई अहिले महिनाको 14 अर्ब रुपैयाँ घाटा छ। अर्थमन्त्री शर्माले अर्थतन्त्रका परिसूचकहरू कमजोर भए पनि धराशी हुने अवस्था नआएको पनि बताएका छन्। बाहिर अर्थतन्त्र डुबिसक्यो, धराशी बन्यो, टाट पल्टिसक्यो भनेर कुप्रचार गरिएको देखिएको छ। त्यस्तो कुप्रचार गर्नु आवश्यक छैन, मन्त्री शर्माले भनेका छन्।
हस्तक्षेप गरेर अर्थमन्त्री भनेर ऐन कानुनमा चल्ने हो, चाहे मन्त्री होस् चाहे कोही संस्था होस्। राष्ट्र ब्याङ्क चल्ने राष्ट्र ब्याङ्क ऐन छ, सरकार चल्ने पनि आफ्ना ऐनहरू छन्, कानुन त्यति हो नि कुरा। कोही सम्बोधन गर्न आए नदिने, मेरो रोकियो खाता पर यस्तो भयो भन्दा ल ल के हो त्यो बुझ्नुहोस् दिनुहोस्, फेरि सङ्कट परेको छ आउला अरू भन्ने पनि लाग्ने भयो नि त। त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ? कतिपय सूचनाहरू हुन्छन्, रिपोर्ट गर्नुपर्ने रिपोर्ट हुँदैन, बदमासी भइरहेको हुन्छ। एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई। 30,000 डलर चाहियो भनेर बार्गेनिङ गरेको अरे सञ्चालक समिति सदस्यले। अनि त्यसै सञ्चालक समिति सदस्यले अनि राख्छन् यहाँ, हुन्छ हाम्रो पारदर्शिता हुन्छ। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ, यस्ता कुराहरूलाई हामीले सच्याउनुपर्छ। अब अहिले मैले बुझेको त के हो भने यो डलर सलरको बारेमा मैले त धेरै बुझेको छैन, तर मैले भने मानव बेचबिखन गरे ल्याउन पाइँदैन, है, आतङ्ककारी क्रियाकलापको ल्याउन पाइँदैन। त्यसपछि यो साइटिस ल भनेर चाहिँ यो के अरे उसका गैँडाका के के गरेका नि भनौँ वन्यजन्तुका बेचेका गर्न पाइँदैन, लागु औषध पाइँदैन, हात हतियारवाला पाइँदैन, यो बाहेक अरू त ल्याउन पाइन्छ भन्ने बुझ्या हुनाले त्यो ल्याउन पाइन्छ होला भनेर भनेको।
नपाइने त्यो पाइँदैन भनिदिनु पऱ्यो नि त मलाई, यो कारणले पाइँदैन भनिदिनु पऱ्यो नि त, पत्रिकाबाजी गर्ने दिनु पऱ्यो नि त, यो कारणले यो हो भन्नु पऱ्यो नि त। आफ्नो आफ्नो मर्यादा आफ्नो आफ्नो मान्यता राख्नु पर्दैन सबैले आफ्नो ठाउँमा। अनि त्यहाँको प्रवक्ता हो कि को हो कसले अनि पत्र प्रतिक्रिया दिएर मन्त्रीले यसो गरेकै हो, त्यो गरेर मानिँदैन, मैले के भयो? त्यही हो तरिका, यही हो अनुशासन। आफ्नो आफ्नो अनुशासन, मेरो पनि होला मेरो ठाउँमा अनुशासन, सबैको हुनुपर्छ, संस्थागत अनुशासन हुनु पर्दैन। देशमा पैसा आयो डलर आयो भने घाटा लाग्छ भन्ने नबुझेको कारणले है, अनि यो सोध्न कहाँ जाने? यी कुराहरूलाई पनि सच्याउनुपर्छ। यी कुरा पनि नसच्याएर अगाडि बढ्न सकिँदैन। र अहिले हामीले अस्ति राष्ट्र ब्याङ्कले एउटा सुझाव दिएको छ हामीलाई, त्यो सुझाव राम्रो कुरा, केही अध्ययन गरेर दिएको होला। त्यो सुझावलाई कार्यान्वयनमा लग्दै गर्दा सुझाव यहाँ आइपुग्दैन, पहिला पत्रिकामा आइहाल्छ, तल हाहाकार, निर्णयमा पुग्ने हो कि होइन थाहा छैन, अर्थतन्त्रलाई प्रभाव पार्छ नि त्यसले। पहिला निर्णयमा पुग्नु पर्यो, जनतालाई सचेत गराउनु, सूचित गर्नु पर्यो, त्यसका सूचनाहरू चुकिहाल्ने वा सूचनाहरू मतलब लुकिहाल्ने भयो भने हुँदैन। संस्थागत पारदर्शिता पनि जरुरी छ।
त्यसैगरी हामीसँग अर्को समाचार छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गोलीसहित एक महिलाको पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक राउन्ड गोलीसहित एक महिला पक्राउ परेकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कुआलालम्पुर मलेसिया हुँदै नरिता जापान जान लागेकी तनहुँ जिल्ला साबिक बसन्तपुर गाउँवासीया वार्ड नम्बर 6 हाल परिवर्तित भानु नगरपालिका वार्ड नम्बर 7 बस्ने 37 वर्षीय सोभिता नेपाली पक्राउ परेका हुन्। नेपालीको साथमा रहेको ब्याग विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान होल्ड ब्यागेज चेकिङमा चेक जाँच गर्ने क्रममा उक्त ब्यागभित्र रहेको कालो रङको मनी पर्सभित्र गोली फेला परेको हो। उनलाई थप अनुसन्धान एवं कारबाहीको लागि महानगरीय प्रहरी वृत्त गौशाला पठाएको छ। रङ्ग संचारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। पेट्रोलियम खपत 20% घटाउने विकल्पबारे मुख्य सचिव नेतृत्वको कार्यदलले अध्ययन गर्दै ओली उपस्थिति सभा हेर्न पुगेको किशोरको खोलामा डुबेर मृत्यु। 28 जिल्लाको मतपत्र छपाइसकियो, प्रजियालाई आचार संहिता अनुगमनको जिम्मेवारी। केही मानिसका सन्कीपनले देशको नीति भाँड्यो, एमाले सचिव योगेश भट्टराईको भनाई। युक्रेनमा बेलायती र अमेरिकी विशेष सैन्य बल पहिलेदेखि नै बसिरहेको खुलासा। गठबन्धनलाई ओलीको व्यङ्ग्य, 5 बाख्रा एक ठाउँमा भए पनि भैँसी जत्रो हुँदैन। 23.5 लाखको कपडासहित दुई व्यापारी पक्राउ। नेटो र रुसका लडाकु विमानको लुकामारी ठुलै युद्धको सङ्केत। हत्या गरेको श्रीमानको टाउको बोरामा हालेर 5 घण्टा पैदल हिँडेर प्रहरीकहाँ पुगिन् जुम्मा। माधव नेपालको पार्टीलाई 3 दिनभित्र उपस्थित हुन आदेश। पाकिस्तानका नयाँ प्रधानमन्त्री शेहबाज शरीफ पक्का। इमरान खानको पार्टीका 155 सांसदद्वारा राजीनामा। गभर्नरको निलम्बन कानुनसम्मत, 1 महिना पर्खौँ, अर्थमन्त्रीको भनाई। ऋषि धमलाले प्रेस काउन्सिल पुगेर भने पत्रकार आचार संहिता थाहा पाए अब सुधार्छु। कम्मरमा सुन लुकाएर साउदीबाट आएका 3 जना नेपाली विमानस्थलमा पक्राउ। सुनको 6 थान सिक्री सहित विमानस्थलबाट 3 जना पक्राउ। विदेशी फिल्ममाथि कडाई गर्न माग गर्दै विकास बोर्डमा चलचित्रकर्मीको ज्ञापन पत्र। पूजा शर्माले अवार्ड जितेपछि भनिन् रियल हिरो पल शाहलाई मिस गरिरहे।